साथीहरू घोर रात परेको छ अहिले चाहिँ। डराएर मुटु भ्याट्याक भ्याट्याक भइरहेको, भूत आयो भने चाहिँ बर्बादी हुन्छ साथीहरू। हाम्रो गाउँमा फेरि अति नै तर्साउँछ कि उहिलेको बुढा
ए त्यसो नभन्न, ठुलो नानी पनि कोही नि देख्दैन रहेछ।
तर्साउँछ त अनि डर लाग्यो नि, जस्तो डर लाग्यो मुत्नु चाहिँ नमुते त्यति।
तर अब के गर्नु हान्नु, म त बाखा धर्नु।
मेरो गलमटी त रेखा थापा हो नि। यो मरिगयो कि यो मर्यो।
अर्काकै नानी भुलाउँदै दिन जान्छ यसको।
मेरो काटा चम्ची हो है।
फर्स्ट बाइट खाए ल। नमस्ते। पनि अहिले त लगाइज न तपाईँ देखिने मेरो अनि टाउको मात्रै यति देखिहाल्यो। नमस्ते सबैजनालाई, नहाँस्न मुर्दा। सबैजनालाई स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको च्यानलमा भ्लग भिडियोमा। I hope मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि मस्त मस्त। अनि आज मेरो खुसी नातिनीको ह्याप्पी बर्थडे हो कि, ह्याप्पी बर्थडे। अनि ऊ चाहिँ मेरो साइनोमा नातिनी पर्छ, म त एकदम ठुलो साइनो छ कि उसको बाउले नै मलाई फुप्पू पर्छ। अनि आज चाहिँ मेरो नातिनीको ह्याप्पी बर्थडे छ, त्यसैले हामी चाहिँ ह्याप्पी बर्थडेको सामान बोकेर केक त्यहाँ बोकेर होइन, अनि हामी चाहिँ नारायणघाट बजार गएर कति सामान लिएर आएको हो कि। तर मैले हजुरहरूलाई भन्थेँ नि, मलाई सुरुबाट गर्न मन लाग्थ्यो, तर अलिकति बजारतिर भिडियो गर्नलाई चाहिँ मलाई अलिक आँट आउँदैन कि, हिम्मत आउँदैन कि। सबैलाई जिज्ञासा हुन्छ नि त, बर्थडे भएपछि कति वर्ष पुग्यो होला भन्ने हुन्छ नि त। अनि यो खुसीले चाहिँ 18 लाग्यो होइन, मैले चाहिँ फेरि 14 पुरा भएर 15 लाग्यो।
मभन्दा सानो हो।
म त कलिलो हो नि, सानो मात्रै ठुलो हो, खुसी भन्दा पनि सानो हो नि।
लक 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 लक।
कस्तो म हजुरहरूले यस्तो हेर्दा नि मलाई सानो देख्दैन, नङ्गार्दा नि गर्ला जस्तो कलिलो।
ओहो।
हामी चाहिँ लाग्नेछौँ अब गाउँको बाटो चाहिँ निकै टाढा छ होइन, अझै हामीले कति धेरै हिँड्नुपर्ने हुन्छ। खुसीको दुइटा कुम्ला यहाँ छ, मेरो चाहिँ यत्रो कुम्ला मैले चाहिँ पटुकीमा के भन्छ अरे यस्तो स्टाइलमा पटुकीमा बोकेर हिँडेछ। यसरी नि बोकिदिन्छ नि बोकेर, यसरी नि यसरी खुसी यस्तो गरेर गाउँ जाँदा कि तेरो मम्मीको अगाडि अहिले यस्तो गर्दै आया बाबा घाँटी निचेर मार्छ क्या खुसीको सामानले त। के गर्ने त नि अब, के यो मरिगयो कि यो मर्यो सामान मरिगयो क्या यो। तर हामीले ससेस पनि लिएर आएको। तेरो बाउ भन्न यहाँ। अनि यो चाहिँ हाम्रो फेभरेट हो क्या, यो नेपालीहरूको फेभरेट हो, डबल एक्स स्पाइस, ए के अरे स्पाइसी, एक्स स्पाइसी पो भन्ने होइन। खुसी मिला त मलाई त, म त तडफड हो कि, मलाई तर तडफड भन्छ नि, किनभने मैले सामानहरू के भएको मेरो हातबाट त्यसै नै सामानहरू के खस्नु मन लाग्छ कि के भएको है। अब के गर्नु त नि यसमा मेरो के गल्ती त, अब यसमा मेरो के गल्ती त अनि कठै बिचरा। फाइनली हामी चाहिँ आइसक्यो होइन यहाँ सन्ध्याको घर चाहिँ हामी यहाँ के सन्ध्यालाई लाने भनेर बसिरहेको। सन्ध्या चाहिँ यहाँ उजो गर्दैछ। अनि खुसीलाई चाहिँ हामीले अगाडि नै के भन्छ अरे बाइक चढाएर पठाइदियो, त्यहाँ सामान लिनु पर्ने भएर। अनि त्यही भएर अनि ओइ सन्ध्या छिटो छाम्नु, बर्थडे खानु कस्तो यार ढिलो भइसक्यो। अनि सन्ध्या आऊ आऊ न, कस्तो मम्मीलाई बाई बाई भनिदेऊ ल।
ढोका लाउँछु भन्नु न, ढोका लगाएर कि मैले।
सन्ध्या आऊ, सोल्टीहरू आउनु है हाम्रो गाउँमा चुड्को नचाउनलाई। हाम्रो सन्ध्या त सबैभन्दा राम्री छ नि, प्रिन्सेस हो नि।
ल
सन्ध्या आउन भाइ, नजिस्कन कस्तो हो
यसरी ढल्किन्न, यसरी ढल्किन्न
हेर।
तिम्रै लागि आदि मेरो लबर खोइ।
सन्ध्या लौ तिम्रो रबर ल हिँड न, हिँड न नानु।
के फेरि लाम्बै या त जरिया नि दिन पुत्ते बेसरी रमाउँथ्यो म त।
अब
डिक्चिक डिक्चिक गर्छ त रिस उठ्छ।
के साह्रो कपालले बढ्दै हेर्न, हाम्रो चाहिँ छैन यहाँ तालु खुइले भइसक्यो उसको चाहिँ हेर्न।
खोजेमा ए डिक्चिक डिक्चिक गर्न आएको रिस उठ्छ।
ए बाबै ओइ पछाडिबाट नाच्दै त से तँलाई त लड्की भन्छ भाइ।
मलाई डिक्चिक डिक्चिक गर्छु।
साथीहरू घोर रात परेको छ अहिले चाहिँ,
आऊ
घोर रात परिसकेको छ। अनि हामी चाहिँ यस्तो राति जङ्गलको बाटो भएर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ एकदमै डराएर मुटु भ्याट्याक भ्याट्याक भइरहेछ। विशेष गरी एकदम छेरकुटी त यो छ होइन, यो डराइरहेछ। अनि साथीहरू भूत आयो भने चाहिँ बर्बादै हुन्छ साथीहरू।
यता नि हो नि
हाम्रो गाउँमा फेरि अति नै तर्साउँछ कि उहिलेको बुढा बुढा
ए त्यसो नभन्न
तर्साउँछ त अनि।
हाम्रो गाउँमा फेरि मान्छे राम्रो क्या
तर्साउँछ साथी, राति त तर्साउँछ,
तर्साउन नभए
झुट बोले।
भूत आउँछ।
झुट बोले।
ए यसले कटुमे मुदिन्छ होला अहिले साथीहरू। ए यो चाहिँ बिचरा यहाँ बत्ती लाइट देखाएर ओ
म त डन हो, मलाई त डर लाग्दैन।
अब साथीहरू अँधेरोमा त मेरो त आँखा र दाँत
खोइ एकचोटि अँध्यारो बार्न, अँध्यारो बार्न।
आँखा।
कोही पनि देख्दैन रहेछ दिदी।
दाँत पनि देख्दैन रहेछ।
ल साथीहरू हामी हाम्रो साथमा रहनु होला। हामी डरले थरथर कामेछ साथीहरू। अझै हामी आधी घन्टाको बाटो हिँड्नुपर्छ। आइजनुहोस् पेपे, भनौँ न कस्तो भइरहेछ हजुरहरूलाई?
अघि आइरहेको के भन्ने र, पेपे त डराइरह।
डर लागिरहेको।
है दिदी यहाँ डर लाग्यो कि कसम भने,
म त डन हो, मलाई त डर लाग्दैन।
म चाहिँ तुरतुर चाहिँ नगर ल साथीहरू, जस्तै डर लाग्यो
कसम दिदी यार।
एकछिनमा के केही नन्न।
नि, जस्तो डर लाग्यो मुत्नु चाहिँ नमुतै त्यति
तर अब के गर्नु खानु, म त बाखा
नर नि त अनि नर न
म त रुइजान्छु कसम।
यसले अघि नै आएर कतिचोटि जाउँ भन्यो भइहाल्यो, यो गफ छाडे छाडे।
साथी। तर यो उज्यालोमा लास्टै यो डराइरहेको थिएँ कि रात पऱ्यो भने तर्साउँछ त। त्यो म छु नि अब बाँसघारीमा कडा भट्टु
कस्तो ए दिदी कस्तो हो के, म त कसम डर लाग्छ है म।
ओए बा स्पेसली त झन् बाँसघारी यहाँ तर्सिन्छु।
बाटो चाहिँ यस्तो छ यार साथीहरू।
हट्ने हट्नु।
अँ के डराउनु हुँदैन र के। सैया कस्तो सु तुजो वा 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 वा
तू जो छूले
प्यार से आराम से मर जावा। यस्तो घोर रात छ होइन, त्यही माथि कुकुर भुकिरहेको नि कस्तो डर लाग्छ। ओइ चिनिनस् आफ्नै गाउँलेहरूलाई नि? गाउँले हो, गाउँले हो। के छ
एकदम ठिक छ ल।
दुर्गे बाजे, के छ हालखबर? ल बाजे के छ? ल यसो गर्नुपर्छ, यस्तो गरेर हो कि बाजे पहिला। ल अब यस्तो डुङ डुङ। ल ल बुजु, ल ल हाम्रो बुजु हुनुहुन्छ उहाँ चाहिँ।
दाउरा पारे हा।
साथीहरू हेर यहाँ मलाई, मेरो लुक्स, मेरो साइक, मेरो लुक्स। साथीहरू यसले मलाई के गर्नु खोज्यो? डर उसलाई डर लागेर हेर्नु। यसले मलाई के गर्नु खोज्यो? कसम दिदी म त रुई जान्छ होला यार त्यो बाटोमा। तिमी नाच्यौ न, म छँदैछु नि, म छु नि, तिमी नाच्यौ न यार।
बाई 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 ल बाई बाई।
बाजे बाई बाई, बुजु ल बाई, भोलि भेटौँ ल बाई।
कि अहिले पुऱ्याइदिन्न।
या आफ्नो गाउँले हो, आफ्नो गाउँले चिन्दैनस् कि क्या हो? भान्जीहरू हो, भान्जीहरू, भान्जी हो भनेको सुन्दैनस्? साथीहरू मेरो मामा घर आयो है। मेरो तैँले चिन्दैनस् हँ? भान्जीलाई पनि चिन्दैनस्? मर्लास् नि फेरि यस्तै बानी गऱ्यो भने त। यो मेरो ठुलो मामाको घर है साथीहरू। के गरेछ गाउँले हो?
ए गाउँलेहरू
पसिनै पसिना भएर बसेन
अखनी ए सुमा त स्युमा स्युमा स्युमा
सुमा रिसाएर यहाँ सोमरा सोमरा भएको रिसाएर सुत्नुलाई बेला भइहाल्थ्यो, त्यो भएर नि।
कति महिना भयो अरे उमे? ए उमे नानी नसोध्ने, मैले चाहिँ 3 महिना हो।
नानी सोध्नु, नानी सोध्नु।
3 महिनाको सुमा यत्रो ठुलो भइसकेको छ ल हेर।
तिमी त गोरु नगोरो मान्छे।
महिनाले 4 महिना नि भयो महिनाले त।
दिनले चाहिँ 3 महिना। सुमा त 8-9 7-8 महिनाको जस्तो देख्यो भाइ। आमा स्याकिने भने छोरी चाहिँ छैन रहेछ है।
महिनाको नि
छोरी चाहिँ पोक्लक्क। हाम्रो बाटो कहाँ हो कि छोरी त हाम्रो बाटो, आमाको बाटो कहाँ भए त स्याकिने निस्किन्थ्यो होला।
उयो सुस्मिता दिदी र डल्ला जस्तो
सन्जिता उ त्यो मेरो बसेर भन्नु नि।
मेरो ठुलमाइजू साथीहरू, अनि मेरो ठुलमाइजूको बुहारी यहाँ सुमा, अनि मेरो ठुलमाइजूको नातिनी, फर्स्ट नातिनी
म त जाने होला नि।
गाउँको गोरु बस्यो।
उमाको छोरी सुमा, अनि सुमा हो,
सुमा नै हो र नाम सुजन उमा।
सुमा हो कि मैले राखेको नाम सुमा हो कि सुमा सुमा
म यता कालो लाग्यो।
के भयो त लागेर नि।
झन् के राम्रो लाग्यो भन्दा नि।
सुमा सुमा ए हेर
रिसाएर हाँस्दै हाँस्यो, हाँसेकै हाँस्यो
गाला त पक्क झरेर जाने जस्तो यो अद्र
पक्लक्क गरेर। ऊ हाम्रो काशी फेरि यता। काशी
ढोग्दिनँ मलाई आउने बित्तिकै मैले ढोग्दिनँ।
ल दिदीलाई ढोक, दिदीलाई ढोक खै चिन्न क्या।
रिसा कि आउनु म मलाई नलियो भने।
दिनभरि
आऊ सुमा, आऊ आऊ सुमा।
हाँसेकै हाँस्यो दिनभरि, अहिले त रिसाएर
सुमा र मेरो कलर कस्तो मिले है,
मिल्यो भन्दा
सेम सेम भयो होला है कलर।
आप्पा
सुमा
म कालो रात तिमी चन्द्रमा भन्ने आए
ओए
हो नि त नि। हेर्नु खम त उसको आमालाई हेरेर आएँ।
सुन्दरी विश्व।
छुमालाई कसले कसले
अर्काकै नानी भुलाउँदै दिन जान्छ यसको चाहिँ।
आ छुमा ल ल ल
अब हिक्की कि भइगयो क्या।
आ
गालाले तानेर
छुमा
गालाले तानेर
अँध्यारो
छुमा आसिफहरू बिहा गरेको जस्तो लाग्थ्यो ले नानीले यत्रो।
कता टाँस्यो कता टाँस्यो।
मेरै जस्तो हुन्छ होला यो नाक त गालाले तान्दैन के।
ल सुमा बाई बाई, ल बाई, भोलि आउँछु। ल हामी चाहिँ गएको ल।
यो केटा के भनेर हेरे
काशी बाई बाई काशी। अझै हामी यत्रो घना जङ्गल पार गर्नुपर्छ साथीहरू होइन, म हालिदिन्छु है।
दिदी नगर्नु, मेरो बेइज्जत नगर त। सबले मेरो साथीहरूले भ्लग हेर्छ।
ओए प्रहलाद दाइले हेऱ्यो नि यसलाई मार्छ मारिरोस् बाल
मलाई मार्छ प्रहलाद दाइले।
अनि किन किन रफ बोल्ने त?
हामीलाई बाल मारिरोस् हाल्दे।
म बोल्दैन त, म लडी गएँ त मुखबाट निक्लिन्छ त, मैले के गर्नु त अब।
अघि
ल साथीहरू केही छैन, म चाहिँ होइन खत्रो के खेलाडी, म चाहिँ एकदम के भन्छ अरे दिल के अरे हिम्मतवाली हो।
दाल हामीलाई दाल।
यिनीहरू चाहिँ लास्टै छुरीकुटी छ कि, त्यही भएर म अगाडि अगाडि हिँडिरहेको छु
दिदी
एल्ना गुरुङ भए
साथीहरू होइन। कता गएको बाटो त यता पो रहेछ साथीहरू, म चाहिँ यता गएकै छ कि हल्का।
फेरि पनि एल्ना गुरुङलाई धेरै धेरै मिस गरिरहेको छौँ है।
उही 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 मिस you
यस्तोमा we very very miss Elna Gurung.
साला बोर्लो तँलाई नगए पनि हुन्थेन भन्थे, आखिर किन भन्थे, फेरि गजलै सुनाइदिनुपर्छ क्या हो। एल्नालाई चाहिँ धेरै धेरै मिस गरिरहेको, लास्टै आभारा भएर हिँडिन्थ्यो हामी पहिला।
तर हामीले यसरी हामी बुढाहरूले यसरी एल्ना गुरुङलाई यति मिस गरेको के के भनेर हरेक भिडियोहरूमा भन्छ, तर एल्ना गुरुङको केही रिस्पोन्स आउन त्योमा कमेन्टमा नि आउन है।
हो र हो र एल्ना गुरुङ त जापान गएर त एल्ना गुरुङ ठुलो पल्टेछ क्या हो।
हाम्रो हार्ट टचिङ हुन्छ यस्तो यस्तो टचिङ।
कसरी यसरी यसरी कसरी कसरी टर्निङ
एल्ना गुरुङ त भन्छ जापान गएर के एल्ना गुरुङ ठुलो भएकै हो।
यसरी हो 8 बजे भन्थ्यो, 8 बजी नि पुगिन कि यहीँ छ 8 बजी यहाँ हामी।
बेलुकाको 8 बजे। अनि मेरो बहिनीको वालपेपर देखाइदेऊ न त।
मेरो आमा
ल हेर मेरो मामु लारी गुरुङ ल्याएर मस्त ल हेर बहिनी फेरि टिन्डिरिङ टिन्डिरिङ।
लाडी गुरुङ हो।
मलाई गुवायो आए। फाइनली फाइनली साथी हो, बर्थडेको घर, बर्थडे गर्लको घर आइपुग्यो। हजुर ल आफ्नै है, गाउँकै मान्छे हो, गाउँकै मान्छे। आम्बानी बर्थडे खाने मान्छेहरू त हेर्न। ए आम्मै आम्मै,
खेल्नु त चले त छैन अनि
आरामै।
this is my Soaltee. अब सोल्टीसँग गुड गर्नु पाउँछ त के साह्रो के साह्रो लजाएको हो त सोल्टी।
हामी त हेरेको हेरे।
गुड
ओ सोल्टिनी यता यता आउन।
ल गुड
के को
गुड, आज मेरो सबैलाई गुड गरिदिने। गुड गुड
माइका गरम हो केटा, यो भाइ पहिला पाएर।
टुडे गुड ह्यान्डसेक कुमार दाइ गुड। ल
ठ्याक्क गुड गर्ने तँलाई जिउ गर्ने बेला अब गुड गर्ने त।
ल गुड। होइन जहिले जिउ गर्छ नि त, आज मैले गुड गरिदिएको कि। गुड ल गुड गुड।
सानो गुट गरिदिनु।
गुड, अर्को अर्को हातले। ल ए दुलीको बाउ, ए दुलीको बाउ, फेरि बर्थडे गर्लको बाउ। गुड गुड लामा।
आमालाई त ढोक्ला
हेर्न आमालाई।
होइन आज मेरो गुड गर्ने उजो हो कि म तलैबाट गुड। अर्को हात के, अर्को हात।
म जान्दैन पो।
गुड। अब यस्तो गर्नु आमा, यसो मुड्की पार्नु न, मुड्की पार्नु न,
मुर्गी भएर एउटाले
ए हुने नुनी गरेर झ्याउनु बुढा बुढीलाई।
यस्तो गर्नु न। ठुक गुड गुड। ल मुड्की ठोक ठोक्ने ड्याङ या गुड। अब मुड्की ठोक्ने यसरी सर।
ए नानी गुन्दिरो छैन के भएको त भनेको?
ल गुड भाउजू, गुड भने आज मेरो ढोक्ने यही हो कि।
नान्दा गरेपछि भयो क्या।
ल गुड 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 गुड।
ए तेरिका पर्दैन।
ल बर्थडे गर्लको बहिनी, ओ बर्थडे गर्ल हेर त यहाँ। ल गुड, फेरि फर्केर आयो।
सबैभन्दा ढिलो गर्ने यही दादु हो। खै त म दादु।
फाइनली हामी आइपुग्यो। यस, अब केक खाइन्छ साथीहरू होइन। अब यति धेरै केक खाइदिन्छु मैले होइन साथीहरू। ल हाम्रो भिडियो बनिराख्नु, कम्मर हात हाम्रो भिडियो बनिराख्नु होला। गोर्खा मनका मना सबै मायालाई हालौ भने ठिक छैन जमाना, के गर्यो के आया।
भारी कतिचोटि गुल्टाइदिएर मैले मिलाइदिएको।
चुप लाग। के अमिलो भयो अरे?
चाख्ने अमिलो भयो क्या
हो र, को देखेर?
कुकुर देखेर है।
वा के साह्रो पेट हो
ढोलको ढोलक पेट थोडी हो।
कुटुक कुटुक अनि साह्रो न साह्रो हो कि पेट नि। केक लिएर आइज केडी हो, केक खानु।
होइन ऊ यतापट्टि फर्काउनु म गरिदिन्छु क्या।
यहाँ देखिरहेको त अनि केक लिएर आइज केडी हो।
मान्छे नि राम्रो हो मान्छेलाई।
बगैँचामा नजाऊ तिमी भमरा। ह्याप्पी बर्थडे खुसी।
खुसी होइन खुसी।
अन्डाको किन बढी भयो क्या तँलाई? तेरो मैले
रजिना बुजुको सोल्टी आँखा त उ त्यहाँ काठेको
को त्यसो त्यही भएर त म मक्ख भएर आएको त अनि बहिनी चाहिँ हेर त्यहाँ फेरि।
मेरो।
ओए गलमटे, मेरो गलमटे त रेखा थापा हो नि।
अरे
Birthday to you. केक काटे खाने के?
दिन फेरि
यता ले, ए ले,
पिरो हुन्न,
यता ले त।
पिरो हुन्न क्या,
ल ल ल तँलाई ल ल ल ल।
पिरो हुन्न भयो।
रजिनालाई पो सोच्ने।
खान खान
ए ताली
अनि छोरीलाई नि खाँदैन ले।
ए सुजिना केक लाउ आगर।
कान्छी छोरीलाई पो खाँदै गएको थिएँ।
भयो
ल ताली।
सबलाई दे सबैलाई।
ओके पहिला खानिदिउँ न।
आमालाई दे फर्स्ट खोइ खान्दे आमालाई दे.
आउनु आमा, पख्ने म आमालाई खानिदिन्छु पहिला एकचोटि केक लट्टे।
उनीहरू
ओए अलिकति दल्नु पर्छ क्या अनुहारमा।
दाइमा लाग्यो है।
टिका लगाइन्छ कि?
खान्न पहिला मिठो भएको।
टिका लगाइन्छ कि? टिका लगाइन्छ कि?
मिठो भएको नि त।
अबे
अब खाने क्या त भात त मऱ्यो अब।
सानी आऊ तिमी आऊ।
कसले के गर्यो?
आऊ।
मैले होइन नि, मेरो हातमा के के लागेको छैन खोइ।
ए धेरै नदे के यसलाई भनेको।
नराधे आइदियो फेरि।
यो लास्टै राम्रो मिठो फ्लेभर रहेछ है।
अँ के जुसी टाइपको है।
म त
तर केकमा चाहिँ कुचुक त भएन रहेछ है।
अघि गलमटे अलिकति दिएन।
एक ठाउँमा नि लडाइन तिमीहरूले।
हाल्यो।
ओइ ओइ यता बस्न।
उयो दिनु न दुइटा यता।
जाल नानी भुजा हाल्ने यहाँ।
तर म एउटा मात्रै हाम्रो ठिकै छ, अहिले पछि खान्छ यो गराएको।
यहाँ नि हान है।
ए ए ए दियो ओए ओए ओए।
घोप्टाउने होइन कि
यहीँ खाने के?
यहीँ राख।
ओइ गलमटे तैँले खान सक्छ यत्रो? यहाँ गर्नु अलि यता हामीले भेटेन नि त। अनि यस्तो त।
कोक तानेर खाऊ।
तान्नु पर्छ कोक।
मेरो काँटा चम्ची हो है।
साथीहरू फर्स्ट बाइट खाए ल। ए यसरी कस्तो धेरै आयो है। फर्स्ट बाइट खाए ल।
उनीहरू एउटा भाँडो म त सुसिना आउँदा भाँडो लिएर एउटा।
मैले यसलाई मागेँ कि बोर्डको मागेको दिँदैन।
फर्स्ट बाइट खाँदै गर्ने मन कस्तो खतरा आयो।
तपाईँ सेकेन्ड बाइट सेकेन्ड बाइट भनिरहनु न।
हामीले दुई तिन मुख हान्दा यसले कति एक दुई मुख हाल्दा यसले तिन चार मुख हाली भइसक्यो क्या।
गर्ने।
त्यत्तिकै पिरो नखा भन्ने मैले।
साथीहरू फाइनली हामीले चाहिँ करेन्ट खाएर पनि यसरी भात चाहिँ सलाद सुरुत पारिसकेको छ। यिनीहरू चाहिँ हामपाते हो। मैले त धेरै खान सक्दैन नि,
हामपातीहरू सल्याम सुलुम चाटेर बसेको उता।
त्यो डाडु चारेर
मैले चाहिँ धेरै खान सक्दैन नि, त्यही भएर मैले खाइनँ भात चाहिँ।
अगाडि पनि खाइदियो कहाँ।
आजको दिन एकदम भन्दा धेरै एकदम इन्जोय गऱ्यौँ, एकदम भन्दा एकदम धेरै इन्जोय गऱ्यो होइन। अनि आजको दिन चाहिँ अति नै रमाइलो भयो। खुसीको बर्थडे सेलिब्रेट हामीले चाहिँ धुमधाम लोकल तरिकाले गऱ्यो होइन। अनि त्यही हो, भ्लग चाहिँ यति नै हुन्छ, भिडियो चाहिँ यति नै हुन्छ। अनि हजुरहरूलाई चाहिँ के जो जतिले अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु म। अनि के भन्छ अरे, अनि के भन्नुपर्छ अरे, अनि मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला ल। यति भन्दै अब हामी सुत्नेछौँ, गुड नाइट हुनेछौँ। हस् त, धन्यवाद।